ल्याउँछ। बसौँ बसौँ। टक्सिफाइड हुन्छ, डिअक्सिजनेटेड हुन्छ। तपाईँ हामी बिरामी भएर अस्पताल गयौँ भने कुनै पनि रोगमा डाक्टरले के लेखिदिनुहुन्छ? Blood test. किन होला? सबै रोग कहाँ देखा पर्छ? रगतमा। भनेपछि हरेक रोग निको हुन रगत के हुनु पर्यो? सफा, शुद्ध, प्युरिफाइड हुनु पर्यो। रगत सफा गर्ने तिनवटा फ्याक्ट्री छ शरीरमा, कलेजो, मृगौला र फोक्सो। सबभन्दा छिटो छिटो रगत सफा कसले गर्छ? फोक्सोले। त थाकेको हुन्छ फोक्सो, त्यसकारण सिधा बसेर लामो सास लिने बानी भयो भने फोक्सो थाक्दैन। म सधैँ बानी बताइदिने, लामो सास लिने, छोटो होइन, लामो लामो, गहिरो, लामो, नाइटोसम्म, पेटसम्म, तल्लो पेटसम्म सास भर्ने बानी, सिधा बस्ने बानी, अनि प्राणायाम गर्ने बानी बिहान। प्राणायाम श्वासको लागि एक्सर्साइज अघि हामीले गऱ्यौँ नमस्ते प्राणायाम। अब हामी एकैछिन आजलाई अर्को एउटा अनुलोम विलोम प्राणायाम सिक्छौँ। कृपया बायाँ हातलाई काखमा राखिदिनुहोस् यो ज्ञान मुद्रामा, दाहिने हात नाकमा लगिदिनुहोस् यसरी, अनि लेफ्ट नोस्ट्रिलबाट, बायाँ नाकबाट सास भर्नुहोस् त साथीहरू, अनि दाहिनेबाट छोडिदिनुहोस्, अनि दाहिनेबाट भर्नुहोस्, बायाँबाट छोडिदिनुहोस्, अनि बायाँबाट भर्नुहोस्, दाहिनेबाट छोडिदिनुहोस्। यसरी एउटाबाट लिने, एकैछिन रोक्ने, अर्कोबाट छोड्ने, जुनबाट छोडियो त्योबाट फेरि लिने, विपरीतबाट छोडिदिने। बिहान 10-15 मिनट, 5 मिनट कति भ्याइन्छ गर्दै जाउँ। कुनै पनि रोगमा फाइदा, सदा स्वस्थ, युवा, यौवन सम्पन्न, शक्ति, आरोग्य, वार्धक्यबाट मुक्त, आरोग्य सम्पन्न बनाउँछ। फाइदै फाइदा। अनुलोम विलोम, सुल्टो उल्टो। दुईटा हात छ, दुईटा आँखा छ, दुईटा दिमाग छ हाम्रो, दायाँ र बायाँ। नाकको पाल पनि दुईटा छ। बायाँबाट सास लिएको, देब्रेबाट लिएको सास लेफ्ट नाकबाट लिएको सास दाहिने मस्तिष्कमा जान्छ बायाँबाट, र बायाँबाट लिएको सास दाहिनेमा, दाहिनेबाट लिएको बायाँमा। दाहिने दिमाग के हो? तर्क बुद्धि। बायाँ दिमाग के हो? भावना बुद्धि। आजभोलि मान्छेको के तर्क बढी छ कि भावना बढी छ? तर्क बढी छ। जहाँ पनि तर्कै बढी होइन, एकदम तार्किक युग छ साथीहरू। तर्कले मात्रै हुँदैन, लभ, कम्प्यासन, प्रेम, आत्मीयता, सौजन्य, सहानुभूति, वात्सल्य, आफ्नोपन हुनुपर्छ। दाहिने दिमाग, यो अनुलोम विलोमले दुईटै दिमागलाई चलाइदिन्छ। जो योगा गर्छ, प्राणायाम गर्छ, ऊ प्रेमिल हुन्छ, मस्त हुन्छ, अलमस्त हुन्छ, प्रसन्न हुन्छ, धेरै भेदभाव बोक्दैन साथीहरू। बुढेसकाल लागेपछि आजभोलि के गर्छौँ हामी? भजन गाउँछौँ, वैकुण्ठ लैजाउँ। के वैकुण्ठ? यहाँ छातीमा चाहिँ कुण्ठै कुण्ठा, भजन चाहिँ वैकुण्ठ, कोही जाँदैन। हेर्नुहोस्, अलिक मजाले बजाउनु साथीहरू, बजाइसकेपछि हातमै त स्वास्थ्य छ। त वैकुण्ठ जाने हो भने यहाँ छातीको कुण्ठा निकाल्नौँ। अनुलोम विलोम प्राणायामले, योगले, ध्यानले, मेडिटेसनले, अध्यात्मले, सत्सङ्गले, राम्रो बानीले, पोजिटिभ थिङ्किङले कुण्ठा हुन दिँदैन। रिल्याक्स। मलाई पल्टेपछि निदाउन आधा मिनट लाग्छ, टेन्सन लिनै छैन, कुण्ठै छैन, मस्त। अनि ट्याक्क टाइममा बिउज्यो। बायो क्लक, मेन्टल क्लक चल्छ साथीहरू। कुण्ठा मुक्त हुन सिकौँ, वैकुण्ठ जाइन्छ। जसको छाती भारी हुन्छ सधैँ, जहिले तनाव भइरहेको छ, मुटु पनि कमजोर हुन्छ। अनुलोम विलोम प्राणायाम गर्दै जाउँ, फाइदा गर्छ। त गर्नुपर्ने के हो? लिने, दाहिनेबाट छोड्ने, फेरि दाहिनेबाट लिने, बायाँबाट छोड्ने, बायाँबाट लिने, पालै पिलो, पालै पिलो, पालै पिलो। अनि सँगै के गर्ने? सबभन्दा बलियो जनावर कुन होला? सबभन्दा बलियो स्ट्रङ प्राणी कुन होला? गेस गर्नुहोस् त। हजुर, हात्ती, सिंह, सबैलाई थाहा छ। सबभन्दा बलियो संसारको प्राणी कुन होला? मान्छे त हो नै, मानसिक बलिष्ठता छ हामीमा, तर भौतिक शक्ति बढी कुनमा? सबैलाई थाहा छ, घोडा हो, हर्स पावर। त्यही भएर पावर केमा नापिन्छ? हर्स, अश्व शक्ति।
वैदिक साहित्यमा पनि लेखेको छ अश्व शक्ति, घोडाको शक्ति। घोडा कहिल्यै गल्दैन, कहिल्यै थाक्दैन, त्यसकारण बलियो। जो जति बढी गल्छ ऊ कमजोर हो, जो गल्दैन थाक्दैन ऊ बलियो। हामी पनि जाँचौँ, हजुर हामीमा नथाक्ने क्षमता छ भने हामी बलियो। शरीरले मात्रै बलियो भएर भएन, थाक्नु भएन। घोडा किन थाक्दैन होला? गेस गर्नुहोस् त, अनुमान गर्नुहोस् त। घोडा नथाक्नुको कारण के होला? बस्दैन एउटा किन होला? उभिएर कि चना बढी खाएर, घाँस खाएर हो? हेर्नुहोस् है, घोडा शाकाहारी हो, बलियो हुनलाई मांसाहारै गर्नुपर्छ भन्ने पनि रहन्छ, कहिले खाँदैन। घोडा किन बलियो हो भने नि एउटा कारण छ, अलिक असहज छ, म क्षमा माग्छु। सबै जनावरको, मनुष्यको, मान्छेको पनि शक्ति कहाँबाट जान्छ? मलद्वारबाट जान्छ, खेर जान्छ, मलद्वारबाट, एनस मार्गबाट या नेत्रद्वार आँखाबाट, हाम्रो दुई ठाउँबाट शक्ति जान्छ। घोडाले कुरा बुझ्यो, सबभन्दा बढी शक्ति जाने, खेर जाने भनेको त मलद्वार रहेछ। त्यसकारण मलद्वारबाट उसले शक्तिलाई रोकेर राख्छ, रक्षा गर्छ, अनि रोकेर राखेपछि त्यो ऊर्जा फेरि वापस आउँछ शरीरमा, अनि कोष कोषमा एनर्जी भरिन्छ। घोडा कहिले थाक्दैन। शक्ति रोक्नलाई घोडाले के गर्छ? मलद्वार चलाइरहन्छ, खिचिरहन्छ, खिच्ने छोड्ने खिच्ने छोड्ने गर्छ। यसलाई अश्विनी मुद्रा भनिन्छ। अश्विनी मुद्रा। त ऋषिमुनिहरूले यो अध्ययन गरे, पुराना वैज्ञानिकहरूले, महान अध्येताहरूले हामीलाई पनि अश्विनी मुद्रा गर्ने सुझाव दिए। ध्यान दिनु होला नि, जो व्यक्ति योग प्राणायाम सकारात्मक सोच राख्छ, स्पिरिचुअल सोच राख्छ, उसको एनर्जी मासतिर जान्छ। जो राख्दैन उसको एनर्जी तलतिर जान्छ। त्यही भएर मृत्यु हुँदा पनि अन्तिम सास कहाँबाट जान्छ? मलद्वारबाट। तर योगी, तपस्वी, ध्यानी, त्यागी महान मान्छेहरूको सास कहाँबाट जान्छ? यहाँबाट जान्छ। भनेपछि हामीले एनर्जी कता बढाउनु पर्ने? मासतिर। कता गइरहेछ? तलतिर। त्यही भएर मान्छेलाई मासतिर चढ्न भनेपछि गाह्रो हुन्छ, राम्रो कुरा सिक्न गाह्रो हुन्छ। यो ज्ञान 2-4 दिनमा बिर्सिन्छ। यही ठाउँमा पार्टी मस्ती भएको भए जिन्दगीभर बिर्सिँदैन। राम्रो कुरा बिर्सिहाल्छ, नराम्रो कुरा। कारण के हो? हाम्रो एनर्जी तल बग्छ। त घोडाले के सिकाउँछ? मलद्वार खिच्नुहोस्, खुब चलाउनुहोस्। त सबैलाई निवेदन, हजुर जुन काममा हुनुहुन्छ चलाइरहनु। पाइल्स कहिल्यै हुँदैन। 6-8 महिनामा पाइल्स ग्यारेन्टीका साथ निको हुन्छ। भगन्दर, फिस्टुला, मलद्वारको रोग, अरू प्राइभेट प्रब्लमहरू, दुर्बलताका रोगहरू हुँदैनन्। आत्मशक्ति, आत्मविश्वास बढ्छ। अनि सजिलो पनि छ, ड्युटीमा हुँदाहुँदै पनि योग गर्न पाइयो, कसैले डिस्टर्ब पनि गर्दैन। फेरि डेमोन्स्ट्रेसन चाहिँ नदिनु होला नि फेरि झुकिएर। त अर्को सँगै के गर्ने? यसलाई अश्विनी मुद्रा भन्छ। सबैले आजै अहिलेदेखि सुरु, सधैँलाई हजुरलाई विशेष उपहार आज गोर्खा सेवा समाज र सम्पूर्ण आयोजकको तर्फबाट विशेष उपहार, फाइदै फाइदा, एक्स्ट्रा टाइम पनि चाहिएन। काम गरिरहेछ, योगा गरिरहेछ, गफ गरिरहेछ, योगा गरिरहेछ, हेर्नुहोस् प्लेनमा हिँडिरहेछ, बसमा, गाडीमा, मेट्रोमा हिँडिरहेछ, योगा म गरिरहन्छु। हिजो म युएसएबाट 3 घन्टा डिले भयो, 15-16 घन्टाको फ्लाइट भयो, आफ्नो अरू सुतिरहेछन्, आफ्नो योगा जारी छ। निन्द्रा पनि लिइरहेछ, आराम पनि, पढाइ पनि, आफ्नो योगा जारी छ। एक्स्ट्रा टाइमै चाहिँदैन, हैन? नेपालमा एकपल्ट माननीय उच्च अदालतका न्यायाधीशज्यूहरूलाई ट्रेनिङ भयो, अनि मलाई ट्रेनरको रूपमा बोलाउनु भयो। अनि न्यायाधीशज्यूहरूले के भन्नुभयो, डाक्टर साहब हामीलाई त्यस्तो योगा सिकाइदिनुहोस् इजलासमा बसेर गर्न पाइयोस्। अब इजलासमा त गर्न हुँदैन, हात चलाउनु भएन। अनि मैले यो सिकाएपछि सब खुसी हुनुभयो, गजबको योगा सिकाइदिनु भयो, हेर्नुहोस् बसी बसी गर्नुभयो। त हजुरहरूलाई उपहार। सँगै के गर्ने? जो व्यक्ति बढी रिसाउँछ, तनावमा हुन्छ, चिन्तामा हुन्छ, उसको मुख सुक्छ। जसलाई ज्वरो आउँछ, बिरामी हुन्छ, थाक्छ, उसको मुख के हुन्छ? सुक्छ। जो प्रसन्न हुन्छ, खुसी हुन्छ, स्वस्थ हुन्छ, उसको मुख के हुन्छ? रसिलो हुन्छ। अहिले चेक गर्नु होला, जसको मुख धेरै सुक्यो रोग लाग्नेवाला छ, जसको मुख रसिलो छ ठिक छ। त मुख रसिलो बनाइराख्नु हाम्रो दायित्व हो। फेरि अर्को बिजुली पानीले रसिलो बनाउँदैन नि साथीहरू, त गुड्खा सुर्ती कता कता रसिलो, कहाँ रसिलो यति बढी थुक्छौँ हामी त्यो सेवन गरेपछि, होइन? त्यसकारण त्यो बाटो हाम्रो आजको कार्यक्रमको होइन है साथीहरू, म क्षमा चाहन्छु। आज त सकारात्मक सोचको बाटो होइन। हाम्रो हंसराज सर मुस्कुराउनु भयो, धेरैलाई फाइदा भयो क्या सर आज? ओके, त के गर्ने? मुख रसिलो बनाउने बानी विकास गरौँ। त्यसका लागि जिब्रोलाई उल्टो पार्ने अनि तालु चाटिरहने। यहाँ माथि नरम भाग छ नि, त्यसलाई सफ्ट प्यालेट भन्छ। लिङ्ग्विस्टिक पढ्दाखेरि यसलाई अल्भुलाई रिज भन्छ। अङ्ग्रेजी भाषा विज्ञानमा पढ्नुपर्छ कहाँबाट के अक्षर निस्किन्छ। ङ अक्षर निस्किन्छ यहाँ माथिबाट, तालु स्थान, तालव्य स्थान। य बोल्दा, ण बोल्दा, ङ बोल्दा यहाँ माथिबाट तातो पानी पियो भने जल्ने पोल्ने ठाउँ हो नि यही हो। त्यहाँ चाटिरहने जिब्रोले कहिले सधैँ के हुन्छ? मुखको र्याल, मुखको थुक, मुखको अमृत पेटमा पुग्छ अनि कहिल्यै ग्यास्ट्रिक एसिडिटी हुँदैन, पेटको रोग कहिल्यै लाग्दैन। कति सजिलो हेर्नुहोस्, सिम्पल। अनि चाहिएको बेला मात्रै बोल्छ, अरू बेला त योगामा छ हेर्नुहोस्। अनि ठिक्क बोलेपछि कहिल्यै झगडा हुँदैन, टेन्सनै हुँदैन। अनि भोक लागेपछि मात्रै खान्छ हेर्नुहोस्, जो जतिखेर नि खान्छ रोग उसलाई लाग्ने हो। किनभने कुनै पनि जनावरले जतिखेर पनि खाँदैन। कुकुर जस्तो जनावरले पनि उपवास बस्छ, फास्टिङ गर्छ, व्रत लिन्छ। हाम्रै गाउँघरको कुकुर पेट निको पार्न स्वस्थ। अब हामी मान्छे खाइरहन्छौँ खाइरहन्छौँ खाइरहन्छौँ, होइन साथीहरू, खाने टाइम हुनुपर्छ, नियम हुनुपर्छ। त्यो भयो भने हामी स्वस्थ हुन्छौँ। अनि यता मुख जिब्रो आफ्नो काममा लागेको छ, जतिखेर नि खाइरहनु परेन अनि स्वस्थ भइयो, फाइदै फाइदा। यसको नाम हो खेचरी मुद्रा। के हो हजुर? खेचरी। खे भनेको आकाश, चरी भनेको जिब्रो। मुखको आकाशमा जिब्रोलाई चराइदिने। 4-5 घन्टाको फ्लाइट काठमाडौँ फ्लाइटमा बस्यो, आफ्नो 2-3 वटा योगा जारी छ हेर्नुहोस्, यता खेचरी उता अश्विनी, बाँकी मेडिटेसन, होइन? फाइदै हाम्रै हातमा छ स्वास्थ्य। त यति योगा हजुरहरूलाई उपहारमा दिँदै अब लास्टमा हास्य योग। तपाईँ हामी एक दिनमा कति हाँस्नुपर्छ अरे? न्यूनतम 100। हामी नै हो, बच्चामा कति हाँस्थ्यौँ? एक पटक मुस्कुराउँदा शरीर अनुहारका 36वटा मांसपेशी तन्किन्छन्। एक पटक मुस्कुराउँदा सौन्दर्य र आरोग्य बढ्ने 4 प्रकारका हार्मोनहरू निस्किन्छन्, अक्सिटोसिन, सेरोटोनिन, डोपामाइन, जसले अकारण खुसी दिन्छ हाँस्दा मात्र। त्यसकारण आफ्नो कोठामा तपाईँको सबभन्दा मनपर्ने व्यक्ति जो छ उसको हाँसेको फोटो राख्ने, फोटोमा आँखा जान साथ आफू पनि हाँस्ने, फाइदा है। दोस्रो, ओरिजिनल हाँसोको खोजी गर्ने, उठेन भने डुप्लिकेट भयो नि हाँसो। दुध त गाईकै खानुपर्ने हो नि, होइन? भैँसीकै गाईकै। अब नपाएपछि प्याकेटको नि खानु त पर्यो। त्यस्तै हाँस्नुपर्ने त के हो? सक्कली हो। अब उठेन भने के गर्ने? काम चलाउने। त हामी भरसक सक्कली हाँसो उठाउँ, नभए असक्कलीले भए पनि अहिले काम चलाउँ। त एकपल्ट मुस्कुराउने है त, दाँत नदेखाई हाँस्ने बानी, यसले मुटु रोग निको पार्छ, मुटुलाई स्वस्थ राख्छ, प्रेसर कन्ट्रोल गर्छ। एकले अर्काको अनुहार यसो आँखा जुदाएर हेर्नु होला अनि दुई हातलाई पेटमा राख्नु होला। राखौँ त हजुर। अनि खित्का छोड्ने, दाँत चाहिँ देखाउन पाइएन है त। यसले मुटु स्वस्थ राख्छ साथीहरू। मौका हो, हाँसौँ न यार। एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ खै कहिले हाँस्नुहुन्छ थाहा छैन हेर्नु। यो हृदय स्वास्थ्यका लागि। अब दोस्रो हाँसो आयो। अब एकपल्ट आफ्नो बाल्यकाल सम्झौँ त साथीहरू। वाह, हामी 3-4 कक्षामा पढ्दा त्यो हाम्रो गाउँठाउँमा, सहरमा, हाम्रो टोलमा, खेतमा, बारीमा सम्झनुहोस् त क्या मस्तीको जिन्दगी क्या। न कपट थियो, न यहाँ कुनै गाँठो थियो, सबसँग मस्ती। एकपल्ट गाँठो मुक्त गरेर बच्चा बनेर हाँसौँ है त। हा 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 नो कुण्ठा। अब आयो तेस्रो हाँसो, यसलाई विपरीत लिङ्गी हाँसो भनिन्छ। केटा मान्छे पुरुषहरूले नारी जस्तो हाँस्ने, नारीले पुरुष जस्तो हाँस्ने। आजभोलि हेर्नुहोस् त घर झगडा विवाद किन बढ्दो छ? पुरुषभित्र नारीको भाव कम भएको छ, नारीभित्र पुरुषप्रतिको भाव कम भयो। नारीले मै, पुरुषले मै भनेपछि हेर्नुहोस् त घर घरमा अहिले फाटो बढ्दैछ। त्यस्तो नहोस्, त्यसकारण भित्र परपुरुष परस्त्री भावना बढाउन, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता रमाउँछन्, जहाँ पुरुषको सम्मान हुन्छ त्यो घर राजा सम्मान हुन्छ। त्यसका लागि भाव जगाउने हाँसो। यसका लागि म हाम्रा पदाधिकारी साथीहरूलाई अगाडि निम्त्याउँछु। महासचिवज्यू, अध्यक्षज्यू यहाँ आउँ त हजुर, अगाडिको अध्यक्षज्यू यहाँ अगाडिको रोको यसो उठौँ त साथीहरू, प्लिज उठिदिउँ त। यो प्लेन है सर, यसो यता उठेर उता फर्क्यौँ न हजुर। ल आउँ त हजुर, आउनु हजुर, राम ए हजुर सर प्लिज म्याडम आउनु। अर्को एक दुईजना दिदीबहिनी आइदिनु पर्यो यहाँ सहयोगी। ल खै ल आउनुहोस् त, आउनुहोस् त प्लिज। यहाँ बत्ती बालिदिउँ त हजुर अहिलेलाई एकैछिनलाई। लाइट गजब हाँसो छ है यो साथीहरू, खुब मजा आउँछ। अब हामी हाँस्छौँ विपरीत लिङ्गी हाँसो। स्त्रीले पुरुष जस्तो हाँस्नु पर्यो, पुरुषहरूले स्त्री जस्तो है त। अध्यक्षज्यू यता आउँ त हजुर, यहाँ हजुर उता। ल हजुरहरू सबैले है यसमा भाग लिने। यस्तो एक्टिङ गर्नु पर्यो कि केटा मान्छेले केटी मान्छे जस्तो हाँस्ने, केटी मान्छेले केटा मान्छे जस्तो हाँस्ने। जो सुन्दर हाँसो हाँस्छ उहाँलाई आयोजकले पुरस्कार पनि दिन सक्नुहुन्छ है, ध्यान दिनु होला। रेडी? हजुर हामी केटा मान्छेहरूले यस्तो एक्टिङ गर्नु पर्यो कि स्त्रीको जस्तो हाँसो, हजुर दिदीबहिनीहरूले यस्तो एक्टिङ गर्नु पर्यो कि हात उठाएर केटा मान्छेको जस्तो हाँसो आइहाल्छ। यदि आएन भने आफ्नो आमा बुवालाई सम्झिनुहोस्। पुरुषहरूले आमाको जस्तो हाँसो, स्त्रीहरूले बुवाको जस्तो हाँसो। रेडी? ल 1 2 3 स्टार्ट। तपाईँहरू हात उठाएर हाँस्नु त अलिक। खै साथीहरू सबजना, खै साथीहरू सबजना, ओके सबैजना सहभागी हुनुहोला। यसले यति धेरै आनन्द दिन्छ र एउटा परपुरुष परस्त्रीप्रतिको एउटा आत्मीय भाव जगाउँछ। भित्रबाट एक्टिङ गरौँ न सबैले। रेडी है त? 1 2 3 स्टार्ट। खै हजुरहरू हात उठाएर, खै दिदीबहिनीहरू हात उठाएर हाँसिदिनुहोस् न अलि। फेरि एकपल्ट है, हाम्रो यहाँ पदाधिकारी साथीहरूले पुरस्कार पनि व्यवस्था गर्न सक्नुहुन्छ है राम्रो हाँस्नेलाई। त्यसकारण मौका नगुमाउनु होला। दिदीबहिनीहरूले हात उठाएर पुरुषको जस्तो, दाजुभाइहरू सबैले स्त्रीको जस्तो, नारीको जस्तो, महिलाको जस्तो हाँस्नु पर्यो। अलिक लजालु हाँसो, अलिक रमाइलो हाँसो, नभए भर्खर भर्खर प्रेम परेको बेला प्रणय हाँसो हाँसे पनि हुन्छ। 1 2, उहाँ कसले भन्नुभयो कन्या राशि हाँसो अरे फेरि। कति अनुभवी साथीहरू भन्नु नि हेर्नुहोस्। 1 2 3 स्टार्ट। खै सर कता हजुर? साथीहरू ध्यान दिनु होला नि, एकातिर न एकातिर चाहिँ लागेर हाँस्नु होला कि पुरुषतिर कि महिलातिर। फेरि फाइनल राउन्ड तयार हुनुहोस् त। 1 2 3 स्टार्ट। ल धन्यवाद। अब अर्को हाँसो बाँकी छ लास्ट एकैछिन। साथीहरू हाँसो 3 प्रकारको हुन्छ। एउटा बुद्ध हाँसो, सबैको सेवामा, हितमा, कल्याणमा, परोपकारमा, उदारतामा, त्यागमा हाँस्ने। अर्को रावण हाँसो, जोडले हाँस्ने, भाव चाहिँ छैन। अर्को एयर होस्टेस हाँसो, यिनीहरू लिपसिङ मात्रै क्या, ओठमा मात्रै। तिनटै विषम, भाव बुद्धको जस्तो, हाँसो रावणको जस्तो, अनुहार एयर होस्टेसको जस्तो।
अनुहारलाई एयर होस्टेस जस्तो सुन्दर बनाऊ, भावलाई बुद्धको जस्तो विशाल बनाऊ र हाँसोलाई रावणको जस्तो तगडा बनाऊ है त। रेडी? हात उठाएर है, 1 2 3 स्टार्ट। ओके, ल एकैछिन अन्तिम, कृपया जो जो जहाँ जहाँ हुनुहुन्छ महिला महिला पुरुष पुरुष जोडा बनाउनु होला। उठेर अन्तिम आलिङ्गन हाँसो, एकले अर्कोलाई अङ्कमाल गर्ने, फेरि पुरुष पुरुष महिला महिला है। फेरि कृपया फेरि क्षमा माग्छु नि म, मौका यो नभन्नु होला। पुरुष पुरुष महिला महिला, हृदयदेखि हाँसो ट्रान्सफर गर्ने। सबैजना उठौँ त साथीहरू, केटा केटा केटी केटी मान्छे, ल एकले अर्कोलाई अङ्कमाल गर्दै, ल जोडले, एकले अर्कोलाई उचाल्ने। साथीहरू एकले अर्कोलाई उचाल्न खोज्ने, कसले कसलाई उचाल। बसौँ बसौँ हजुर, बसौँ बसौँ, भयो बसौँ, प्लिज बसौँ।